नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ गोपाल प्रकाश भट्टराई। उहाँ महानिर्देशक हुनुहुन्छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको। नेपालमा भ्रमण वर्ष नजिकिँदैछ 2020। यो भ्रमण वर्षमा चाहिँ पर्यटकहरूलाई मुख्य आकर्षणको विषय भनेको वन, वन्यजन्तु र प्राकृतिक स्रोत नै हुन्। त्यसैले हामी बढी यो पर्यटन र नेपालमा वन्यजन्तुहरूको अवस्थाको बारेमा महानिर्देशकज्यूसँग कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालमा एकदमै महत्त्वाकांक्षी योजनाको रूपमा नेपाल भ्रमण वर्ष 2020 नजिकिँदैछ। यसको तयारी पनि तीव्र रूपमा छ। यो पर्यटनहरू आउने खास वन वन्यजन्तुहरू हेर्नलाई निकुञ्जहरूमा भ्रमण गर्नको लागि पनि ठुलो सङ्ख्यामा आउने गर्छन्। यो कसरी तयारीहरू चाहिँ समन्वय कस्तो भइरहेछ, आकर्षणहरू चाहिँ यो निकुञ्जहरूको के के हुन्?
नेपाल भ्रमण वर्ष 2020 नेपालले डिक्लेयर गरिसकेको अवस्था छ। हामी संरक्षणमा लागेका अथवा हाम्रो विभाग र विभाग अन्तर्गतका सबै कार्यालयहरू र त्यस अन्तर्गतका क्षेत्रहरूमा विशिष्ट खालको कुनै कामहरू त हामी गरिरहेका छैनौँ। हामीले जे काम गरिरहेका छौँ त्यो आफैमा विशिष्ट बन्न पुग्छ। जहाँसम्म समन्वयको कुरा छ, यो भ्रमण वर्षको लागि पर्यटन मन्त्रालय र तद अन्तर्गतका निकायहरूले समन्वयको पहलहरू भइरहेको छ। हामीसँग यद्यपि नेपालमा विगतका अध्ययन अनुसन्धानहरूले के देखाएको छ भने नेपालमा आउने समग्र पर्यटकहरूमध्येको 60 भन्दा बढी प्रतिशत पर्यटकहरू संरक्षित क्षेत्रहरूमा घुम्न जानुहुन्छ। यसको मतलब चाहिँ नेपालमा आउने टुरिस्टहरू धेरैजसो वाइल्ड लाइफ, नेचुरल ब्युटीमा आकर्षित भएर आउनुहुँदो रहेछ भन्ने खालको बुझाइ हामीले लिन सक्छौँ। हाम्रा संरक्षित क्षेत्रहरू चाहे त्यो राष्ट्रिय निकुञ्ज होस्, वन्यजन्तु आरक्ष होस्, शिकार आरक्ष होस्, संरक्षण क्षेत्रहरू हुन्, मध्यवर्ती क्षेत्र किन नहुन्, यी सबै यस्ता ठाउँहरूमा छन् जसले चाहिँ पर्यटकहरूको मन लोभ्याइरहेको नै हुन्छ। अब यो हुनुको पछाडि किन नेपालमा यसरी जैविक विविधता धनी भयो त भन्ने खालको कुराबाट जाँदाखेरि पनि
हो, हाम्रो संरक्षणको प्रयास चाहिँ निकै राम्रो विश्वमै नमुनाको काम भएको छ।
हजुर, अहिले नेपाललाई चिनाउने मुख्य गरी वन र वन मन्त्रालय अन्तर्गतका दुईटा मुख्य पाटा हुन्।
अनि त्यो
एउटा नेपालमा भइरहेको सामुदायिक वन व्यवस्थापनको कुराहरू विश्वमा उदाहरणीय बनेको छ। त्योभन्दा पनि अझै माथि गएर नेपालको संरक्षण चाहिँ विश्वको लागि अति नै उदाहरणीय बन्न पुगेको छ।
वन्यजन्तु संरक्षण,
नेपालमा हामीले जे जति संरक्षणहरू गर्दै अहिले आइरहेका छौँ, यो अवस्थासम्म आइपुग्दाखेरि हामीले वन्यजन्तुका सङ्ख्याहरू बढाउँदै गइरहेका छौँ, बढिरहेका छन्। हाम्रा संरक्षित क्षेत्रहरू चाहिँ अन्यत्रको तुलनामा राम्रो अवस्थामा छन्। हामी यही संरक्षित क्षेत्रहरूको अवस्था र बाहिरका वनको अवस्था हेऱ्यौँ भने पनि सिधै फरकपन पाउन सकिन्छ। त्यसमाथि नेपालमा गैँडा, बाघ, हात्ती लगायतका हिउँ चितुवा, रेड पान्डा, कस्तुरी मृगहरू, गौरी गाई लगायत विभिन्न 208 प्रजातिका जति पनि स्तनधारीहरू अहिले परिचित छन्, यी सबैको संरक्षणहरू राम्रो अवस्थामा गइरहेको छ र यिनको सङ्ख्या पनि बढिरहेको अवस्था हो।
रेड पान्डा, यो कसरी सम्भव भयो? स्थानीय जनताहरूमा यो अलिकति बढी सुसूचित भएर हो या वन बढेर हो?
ठिक छ, म त्यहाँ आउँछु।
हजुर,
नेपालको झन्डै आकार हेर्ने हो भने झन्डै इट्टा आकारको छ। पूर्व पश्चिम लामो छ, उत्तर दक्षिण चौडा छ। पूर्व पश्चिम भन्दा पनि उत्तर दक्षिणको चौडा औसत चौडाइ हेर्ने हो भने 200 देखि 250 किलोमिटरको दूरी मात्रै छ। जहाँसम्म उचाइको अवस्था हेर्ने हो, समुद्र सतहदेखि झन्डै नेपालको सबभन्दा तल्लो भूभाग 60 मिटर जतिको भूभागदेखि लिएर विश्वको सर्वोच्च शिखर सगरमाथा 8848 मिटर हामीकोमा छ। 200 250 मिटरको चौडाइमा यो खालको उचाइ हुने बित्तिकै यहाँ वनस्पतिहरूको विविधता हुनु स्वाभाविकै रह्यो, अनि हावापानीको विविधता हुनु स्वाभाविकै रह्यो। हावापानी र वनस्पतिको विविधताको कारणले गर्दाखेरि वनस्पति अनुसारका वन्यजन्तुहरू पनि
संरक्षण हुने भए
विविधता हुनु स्वाभाविक रह्यो।
यसले चाहिँ स्थानीय समुदायहरू र नेपाललाई चाहिँ के फाइदा हुन्छ?
म आउँदैछु।
हजुर,
अनि जहाँसम्म संरक्षणको कुराहरू गर्नुभयो, हामीले झन्डै 2030को दशकबाट आधिकारिक रूपबाट संरक्षणका कामहरू सुरु गऱ्यौँ। सुरुमा हामीले एउटा प्रजातिबाट सुरु गऱ्यौँ, त्यो प्रजाति थियो गैँडा। किनभने झन्डै सन् 1950 भन्दा अगाडि नेपालमा 800को हाराहारीमा गैँडाहरू थिए र त्यो सङ्ख्या झन्डै 70को दशकमा आइपुग्दाखेरि 65-70को बेलामा आइपुग्दाखेरि घटेर 100भन्दा कमी पनि पुग्न गयो। अनि त्यो बेलाको नेपाल सरकारले अथवा त्यो बेलाको श्री 5को सरकार र तद अन्तर्गतका निकायहरू विज्ञहरूले के महसुस गर्नुभयो भने यदि संरक्षण नगर्ने हो भने अब नेपालबाट गैँडा लोप हुन्छ। त्यसपछि हामी गैँडालाई सशस्त्र गैँडाहरूको रक्षा टोलीहरू बनाएर अनि हामीले संरक्षणको सुरुवात गऱ्यौँ। चितवनलाई पहिलो राष्ट्रिय निकुञ्जको रूपमा घोषणा पनि गऱ्यौँ। ओभर the period हामीले निकुञ्ज आरक्षहरू थप्दै गयौँ, संरक्षण गर्दै गयौँ, अनुभवहरू बटुल्दै गयौँ र संरक्षणमा नेपाली सेनालाई पनि हामीले सहभागी बनाउँदै आयौँ। र झन्डै 2050को दशकमा आइसकेपछि हामीले के अनुभव गऱ्यौँ भने संरक्षण भन्ने कुरा एउटा सानो ठाउँमा गरेर पुग्दैन, एउटा प्रजातिलाई गरेर पुग्दैन, हामीले समग्र इकोसिस्टमलाई संरक्षण गर्नुपर्दो रहेछ र जति सक्दो ठुलो ल्यान्ड मासलाई हामी संरक्षण गर्न सक्छौँ, संरक्षण राम्रो हुँदो रहेछ। यसका अलावा संरक्षण सरकारले मात्रै गरेर पुग्दो रहेनछ। संरक्षणमा स्थानीय जनताको सहभागिता अति जरुरी रहेछ भन्ने कुराहरू हामीले महसुस गऱ्यौँ। त्यसपछि 2052 सालमा आएर हामीले संरक्षणमा मध्यवर्ती क्षेत्र को अवधारणालाई अगाडि बढायौँ। मध्यवर्ती क्षेत्र व्यवस्थापन के कसरी गर्ने भन्ने खालका नियमावलीहरू बनायौँ अनि त्यो नियमावलीको अन्तर्गतमा रहेर विभिन्न निर्देशिकाहरू, मापदण्डहरू पनि बने। यी सबैलाई आधार मानेर हामीले मध्यवर्ती क्षेत्र घोषणा पनि गऱ्यौँ र मध्यवर्ती क्षेत्र घोषणा भइसकिएपछि स्थानीय जनताहरूकै प्रतिनिधित्व हुने गरी हामीले त्यहाँ संयन्त्रहरू पनि बनायौँ। मध्यवर्ती व्यवस्थापन समिति, त्यसको तल मध्यवर्ती उपभोक्ता समिति, मध्यवर्ती उपभोक्ता समूहहरू, यी सबै संयन्त्रहरू बनाइसकेपछि हामीले स्थानीय व्यक्तिहरूलाई, स्थानीय युवाहरूलाई पनि परिचालन संरक्षणमा गऱ्यौँ, जसको परिणामस्वरूप
पहिला चाहिँ तिनै व्यक्तिहरू चाहिँ वन्यजन्तुसँग लड्थे, वन्यजन्तुले दुःख दिन्थ्यो। अहिले चाहिँ तिनीहरूबिच चाहिँ सम्बन्ध राम्रो छ, त्यही वन्यजन्तु देखाएर चाहिँ उनीहरूले चाहिँ आर्थिक आमदानी पनि गरिरहेछन्।
सन् 1950 भन्दा अगाडिको कुरालाई गर्दैछु।
एउटा समय थियो दशक, हजुर दशक, हजुर।
त्यो बेलामा पर्याप्त जङ्गल थियो, पर्याप्त वन्यजन्तुका सङ्ख्याहरू थिए र त्यो बेलामा शिकार भन्ने कुरो चाहिँ एउटा गौरवको विषय मानिन्थ्यो। जसले पनि शिकार गर्न सक्यो भने ठुलो मान्छे हुने चलन थियो।
तर अहिले त शिकार आरक्षण भनेर तपाईँहरूले छुट्याउनु भएको छ।
तर जब हाम्रो संरक्षित क्षेत्रहरू घोषणा भए, ऐन नियम कानुनहरू बन्यो, शिकारमा प्रतिबन्ध लाग्यो।
हजुर,
निकुञ्जहरू घोषणा नहुँदा स्थानीय त्यही त्यही ठाउँका स्थानीय व्यक्तिहरू स्वच्छन्द रूपमा जङ्गलमा जानुहुन्थ्यो, काठ दाउरा घाँस अथवा हरेक कुराहरू त्यहाँबाट लिनुहुन्थ्यो। त्यो अधिकार अथवा उहाँहरूको उपयोग गर्ने ऊ पनि हाम्रो निकुञ्ज आरक्ष घोषणा भइसकिएपछि उहाँहरूको त्यो उपयोग गर्ने उसलाई अधिकारलाई पनि केही कटौती भयो। यी सबै कुराहरूलाई ख्याल गर्दा र संरक्षणमा अगाडि बढ्दाखेरि बिस्तारै वन्यजन्तुहरू बढ्दै गए। वन्यजन्तुहरू बढ्दै गएपछि वन्यजन्तुहरू बाहिर संरक्षित क्षेत्रभन्दा बाहिर पनि आए अनि जसले गर्दाखेरि जनावरहरूले मान्छेको खेतीबाली पनि खाइदिए, मान्छेलाई आक्रमणको पहल पनि भयो, जनावरहरू पनि खाइदिए घरपालुवा।
खेतीबाली खाइदिने, मान्छेलाई आक्रमण गर्ने,
त्यस्तै गरी हिजोको दिनमा स्वच्छन्द रूपमा प्रयोग गरिरहेका यस्ता व्यक्तिहरूले काठ दाउरा घाँस गर्न जुन जान पाउनु पर्थ्यो हामीले नियमन गऱ्यौँ, उहाँहरू त्यहाँ पनि अलिकति सुविधाबाट वञ्चित हुनुभयो। यसले गर्दाखेरि हामीले के रियलाइज गऱ्यौँ भने एउटा हामीले यो अफेक्टेड एरिया अथवा वन्यजन्तु र मानवबाट अफेक्टेड एरिया के हो त भन्ने क्राइटेरियाहरू बनायौँ। क्राइटेरियाहरू बनाइसकिएपछि कुन कुन क्षेत्रलाई त्यो क्राइटेरियाले समाउँछ र कुन कुन क्षेत्र चाहिँ त्यो प्रभावमा परेका छन्, त्यो प्रभावमा परेको क्षेत्र हामीले मध्यवर्ती क्षेत्र घोषणा गऱ्यौँ र त्यहीँका मान्छेहरू प्रत्येक घरधुरीको रिप्रेजेन्टेसन हुने गरी संयन्त्रहरू बनायौँ र उहाँहरूलाई चाहिँ संरक्षणमा आउनुहोस् भनेर हामी सहभागी गऱ्यौँ।
डी साहब, अब यो यति धेरै प्रयत्नका साथ अहिले चाहिँ मान्छेमा चेतना पनि बढेको छ, वन्यजन्तु पनि बढेका छन् होइन, तर यता कता अहिले पनि सुनिन्छ जस्तै बाघको सङ्ख्या बढ्यो, अब उनीहरूबिच चाहिँ द्वन्द्व हुन थाल्यो भन्ने पनि हिजो अस्ति मात्रै समाचारहरू आइरहेको थियो। यसले चाहिँ के प्रभाव पार्छ बाहिर निस्किन थाले?
हेर्नुहोस्, पक्कै पनि कुनै संसारको कुनै पनि यस्तो चिज छैन जसका राम्रा मात्रै गुणहरू हुन्छन्, राम्रो सँगसँगै नराम्रो पनि मिसिएर आएको हुन्छ। जब बाघको सङ्ख्या अथवा जनावरको सङ्ख्या बढ्छ, यिनीहरूका आवश्यकताहरू पनि त्यहाँ बढेका हुन्छन्, यिनीहरूको खानेकुराहरू पनि चाहियो। यिनीहरू जुन हामी जस्तो सबै जनावरहरूको एउटै बिहेभियर हुँदैन, हामी जस्तो समूहमा सबै जनावरहरू बस्न पनि सक्दैनन्, केही समूहमा बस्छन्, केही एकल अवस्थामा बस्छन्। जुन एकल अवस्थामा बस्ने आनी बानी भएका जनावर जस्तै बाघ हो, बाघको नम्बर बढ्ने बित्तिकै यिनीहरूले चाहिँ आफ्नो क्षेत्र छुट्याउँछन्। त्यो क्षेत्र छुट्टिने क्रममा 18 देखि 2 वर्षपछि बाघको बच्चा आफ्नो क्षेत्रतिर लाग्छ। त्यो बेलामा जुन बलियो छ त्यसले क्षेत्र कब्जा गर्छ, अरू चाहिँ त्यो क्षेत्रभन्दा बाहिर आफ्नो क्षेत्र बनाउन निस्कन्छन्। यो बेलामा यिनीहरू चाहिँ बाहिरिन्छन्। कतिपय बेलामा मानिससँग जम्काभेट हुन्छ अथवा खान नपाएको अवस्था पनि होला, त्यो बेलामा मानिसहरूलाई आक्रमण गर्ने अवस्था पनि बन्ला। कतिपय बेलामा हामी मानिसहरू नै उनीहरूको क्षेत्रमा अतिक्रमण गर्न घाँस दाउरा काठको रूपमा घुम्ने रूपमा अथवा जाने हुनाले र उनीहरूले जब मेरो क्षेत्रमा आयो भन्ने लाग्छ अनि त्यहाँ कन्फ्लिक्ट हुन्छ।
यसको समाधानको उपाय के त डी साहब?
अब जहाँसम्म समाधानको उपायको कुरा यहाँले गर्नुभयो, हामीले संरक्षण गर्नु नै छ, किनभने हामीले अन्तर्राष्ट्रिय सन् 2010मा 13वटा बाघ पाइने देशका सरकार प्रमुखहरू जति भेला भएर एउटा रसियाको सेन्ट पिटर्सबर्गमा एउटा बाघ सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि भयो, भेला भयो। त्यो भेलाले के निर्णय गरेको छ भने सन् 2010मा जुन जुन देशमा जे जति बाघहरू छन् त्यसलाई डबल बनाउने भनेर निर्णय गरियो। हामीले 2022सम्ममा सन् 2010मा भएको बाघको नम्बरलाई डबल बनाउनलाई पहल गरिरहेका छौँ र हामी त्यो डबलको नजिक 2018मै पुगिसकेका छौँ।
अरू यो रेड पान्डाहरूको संरक्षणको कुरा,
र अब जहाँसम्म कन्फ्लिक्ट कसरी मिटिगेट गर्ने भन्ने कुरा छ, एउटा सबभन्दा पहिला निकुञ्ज आरक्ष भनेको संवेदनशील क्षेत्रहरू हुन्। यहाँ चाहिँ अनुमति, प्रवेशको अनुमति लिएर मात्रै पस्ने ठाउँमा मान्छेहरू अनाधिकृत रूपमा गइदिनु भएन, एक नम्बर। दुई नम्बर, जसले अनुमति पाएर जानुहुन्छ उहाँहरूलाई पनि कुन कुन ठाउँमा जाने कुन कुन ठाउँमा नजाने भनिएको छ ती ठाउँहरूमा त्यो त्यहाँको संरक्षित क्षेत्रको ऐन नियम अथवा प्रचलनलाई चाहिँ रेस्पेक्ट गरिदिनु पर्यो। तेस्रो भनेको हामीले संरक्षित क्षेत्रभित्र प्रशस्त रूपमा घाँसे मैदानहरू, वन जङ्गलहरूलाई राम्रो बनाउन सक्यौँ भने बाघको आहाराका रूपमा रहेका मृग प्रजाति लगायत अरू प्रजातिहरूको सङ्ख्या पनि बढाउनु पर्यो, बढ्छन्। र त्यो भइसकिएपछि बाघले खानेकुरा भित्रै भएपछि उनीहरू बाहिर आउँदैनन्। कथम कदाचित बाहिर आए अथवा कुनै दुर्घटना घट्यो भने नेपाल सरकारले पीडितहरूलाई राहतको रूपमा केही संयन्त्र बनाएको छ। त्यो संयन्त्र अनुसार घाइते हुँदाखेरि उपचारको व्यवस्था, अलि गम्भीर रूपको घाइते भयो भने त्यसलाई पनि उपचारको व्यवस्था र केही राहत रकमहरू, होइन कथम कदाचित मानव मृत्यु नै हुने अवस्था आयो भने 10 लाख रुपियाँसम्म राहतको रूपमा परिवारलाई अथवा पीडित परिवारलाई दिने नेपाल सरकारले प्रावधान पनि बनाएको छ। यसै गरी बाघ मात्रै नभएर अरू प्रजातिहरू 14-15वटा प्रजातिहरूलाई चाहिँ त्यो राहतको व्यवस्था गरिएको छ। कृषि बाली नोक्सान भएको बेलामा राहतको रकम दिइन्छ। घरमा भण्डारण गरेका अन्न बालीहरू बिगार्यो हात्तीहरूले भने, खाइदियो भने त्यसलाई पनि राहत रकम दिइन्छ। हामीले वन्यजन्तुहरूले घरपालुवा जनावरहरूलाई मारिदियो र नोक्सानी भयो भने त्यसलाई पनि राहत रकम दिइन्छ र मानवको घाइते अथवा मृत्यु हुँदाखेरि पनि राहत रकम दिइन्छ। यसरी नेपाल सरकारले चाहिँ विवादलाई कम गर्नलाई एउटा प्रोभिजन यो भयो। अर्को भनेको सम्बन्धित राष्ट्रिय निकुञ्ज आरक्षीहरूले जे जति रूपमा राजस्व आर्जन गरेको छ त्यो राजस्वको 30 देखि 50% राजस्व सम्बन्धित मध्यवर्ती क्षेत्र अथवा सम्बन्धित समुदायमा उहाँहरूको संरक्षण, उहाँहरूको विकास निर्माण, जनचेतना र आय आर्जन गर्ने कार्यक्रमहरूमा खर्च गर्ने प्रावधान पनि नेपाल सरकारले बनाएर राजस्वको 30 देखि 50% नै त्यो ठाउँको मध्यवर्ती क्षेत्रमा जान्छ। यसरी नेपाल सरकारले चाहिँ यो वन्यजन्तुबाट हुने केही हानि क्षतिहरूको चाहिँ राहतको लागि अथवा विवादलाई कम गर्न, मत्थर गर्नको लागि पहल गरेको छ।
डी साहब, अब अर्कोतर्फ यो अहिले जलवायु परिवर्तनले चाहिँ केही न केही प्रभाव पारेको छ, असर देखिया छ भन्ने पनि छ। नेपालमा चाहिँ यसको कस्तो छ प्रभाव, असर
जलवायुको प्रभाव यो चाहिँ हामीले अलिकति सिधा रूपमा हामीले रोक्न नसकिने अवस्था पनि हो, किनभने जलवायु भन्ने बित्तिकै हामी कहाँ उद्योग धन्दाहरू छैनन्।
संरक्षणमा?
अरू विकसित देश, हाम्रा छिमेकी देशहरू एकदमै विकासमा अगाडि हुनुहुन्छ, भारत र चिना। उहाँहरूले गरेको औद्योगिक विकासका कारणले पनि हामीले जलवायु परिवर्तनका केही असरहरू भोगिरहेका छौँ।
हाम्रा वन र वन्यजन्तुलाई के असर पारेको छ? हजुर,
अब यसको लागि चाहिँ एकदमै राम्रोसँग यो असर नै भयो अहिले भनेर किटानका साथ भन्ने अवस्था चाहिँ छैन।
देखिया छैन।
तर के भन्न सकिन्छ भने हिजोको अवस्थामा हाम्रा हिमालहरू जति सेता हुन्थे ती सेता हिमालहरू कहीँ कहीँ अहिले काला देखिन थालेका छन्, केही हिउँहरू पग्लेका छन्। एउटा यसरी हेर्न सक्छौँ। अर्को चाहिँ हिजोको दिनमा नदेखिएका प्रजातिहरू आजको दिनमा देखिन आइरहेको छ। प्रजातिहरू बिस्तारै क्रमिक रूपले अलिकति सरेको पनि पाइएको छ। यसले पनि यो जलवायुकै असर हुन सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। अहिले पछिल्लो चोटिको अध्ययनबाट के देखिएको छ भने अलिकति हाम्रो यो पाटे बाघहरू तराई अथवा उष्ण प्रदेशीय क्षेत्रमा मात्रै पाइन्थ्यो, अहिले आएर उष्ण प्रदेशीय क्षेत्र मात्रै नभएर अलिकति माथि सरेको बाघहरू माथितिर भेटिएको रेकर्डहरू पनि भएको छ। यसले गर्दाखेरि कहीँ न कहीँ केही न केही असरहरू परिरहेको छ भन्ने हामी भन्न सक्छौँ। तर ट्वाक्क यसमा यही भएको छ, यो असर यही हो भनेर अहिले भनिसक्ने अवस्थाको चरणमा हामी पुगेका छैनौँ कि जस्तो मलाई लाग्छ।
यो अर्कोतर्फ चाहिँ यति धेरै संरक्षणमा नेपालले उल्लेख्य प्रगति गरेको छ, विश्व समुदायबाट चाहिँ नेपाली समुदायहरूले के फाइदा लिन सक्छन् डी साहब?
स्थानीय जनता, नेपाली सेना, हामी पार्कमा काम गर्ने कर्मचारीहरू फ्रन्ट लाइनमा भएर मध्यवर्ती क्षेत्र फ्रन्ट लाइनमा हामीले काम गरिरहेका छौँ। यसको अलावा नेपाल प्रहरी, सशस्त्र प्रहरी, सम्पूर्ण सुरक्षा निकायहरू र अरू संरक्षणका साझेदार संस्थाहरू लगायत सबैले बाहिरी घेराबाट हामीलाई सपोर्ट गरिरहनु भएको छ। यसको मतलब हामी सम्पूर्ण नेपालीहरू चाहिँ संरक्षणमा लागेका छौँ र हामीले यहाँलाई मैले गर्वका साथ भन्न मन लाग्छ, विगतमा एकै वर्षमा 30-40वटा गैँडाहरू चोरी सिकारीहरूबाट मारिएको अवस्था थियो।
संरक्षण त भयो, अब फाइदा। हजुर,
हामीले अहिले आएर पछिल्लो समयमा आएर शून्य गैँडा चोरी शिकार वर्षहरू पनि कन्सिक्युटिभ रूपमा मनाउँदै आएका छौँ र विगत पछिल्ला 2-3 वर्षहरूमा हाम्रो शून्य चोरी शिकार भइरहेको अवस्था छ। यसरी हामीले संरक्षणमा विश्व जनसमुदायको आकर्षणको केन्द्र बनेका छौँ। नेपाललाई चिनाउने एउटा माध्यम बनेको छ। यही कारणले नेपालमा पर्यटकहरू आइरहनु भएको छ। अब यसबाट हुने फाइदाका कुराहरू गर्दा एउटा संरक्षण हामीले हाम्रो लागि मात्र नभएर यो इतिहासबाट पाइएको धरोहर हो, यो सम्पदा हो। यो सम्पदालाई हाम्रा आउने भावी पिँढीलाई पनि राखिदिनु हाम्रो नैतिक जिम्मेवारी, नैतिक दायित्व पनि हो। यो अर्थमा भावी पुस्तालाई सके सपारेर नभए अहिलेको अवस्थामा नबिगारेर हस्तान्तरण पुस्तान्तरण गर्नुपर्ने जरुरी छ। यो अर्थमा पनि भावी पुस्तालाई अध्ययन अनुसन्धान देख्ने र यसबाट गरिने सम्पूर्ण फाइदा लिने अपर्च्युनिटीबाट वञ्चित नगर्न पनि पुस्तान्तरण हुनु जरुरी छ। एउटा फाइदा यो भयो। दोस्रो, यसबाट अहिले विश्वका झन्डै 200 राष्ट्रहरूमध्येमा 13वटा देशमा मात्रै बाघ पाइन्छ। त्यो मध्येमा पनि विश्वको प्राकृतिक अवस्थामा यो पाटे बाघ चाहिँ नेपालमा दोस्रो ठुलो सङ्ख्यामा रहिरहेको अवस्था छ। यसले गर्दाखेरि नेपाललाई चिनाउने अवस्था पनि भयो, एउटा गर्वको विषय पनि भयो। तेस्रो कुरो, यी जनावरहरू यहाँ भएका कारणले हाम्रा नेपाली छोरा छोरीहरूलाई अध्ययन अनुसन्धानहरू गर्ने ठाउँ पनि उत्तिकै भएको छ। चौथो कुरो, वन्यजन्तुका आनी बानी र सम्पूर्ण प्रक्रियाहरूलाई हेरेर हामीले अहिले जुन कपडाहरू लगाइरहेका छौँ, डिजाइनरहरूले वन्यजन्तुको रङ, यिनीहरूको कुन कुन कलरहरू कसरी म्याच हुँदो रहेछ, हाम्रा ड्रेस डिजाइनिङहरूदेखि लिएर विभिन्न कस्मेटिकका कुराहरू डिजाइनिङमा पनि त्यो रङ्ग संयोजनहरूलाई लिइरहेको अवस्था पनि छ, त्यो पनि भयो। पाँचौँ फाइदा भन्दाखेरि वन्यजन्तुहरूलाई डोमेस्टिकेसन गरेर अहिलेका हाम्रा गाई, अहिलेका हाम्रा भैँसी, अहिलेका हाम्रा बाख्रा इतिहासमा ती जङ्गली थिए, तिनीहरूबाटै यिनीहरूलाई डोमेस्टिकेसन गरिएको। जसरी अहिले सुँगुर बङ्गुर भनेका छौँ, विगतमा यिनीहरूलाई पनि डोमेस्टिकेसनमा ल्याइएको हो। यस्तै गरी डोमेस्टिकेसन गरेर बढीभन्दा बढी फाइदा लिने पनि अवस्था छ। अर्को भनेको जङ्गली वन्यजन्तु अथवा वनस्पति जोगाउनुको लागि जुन खालको काम हामीले गरेका छौँ र हाम्रो वातावरणहरू जोगिएको छ, जसले गर्दा हामीले स्वच्छ अक्सिजनहरू पाइरहेका छौँ। डाक्टरहरू पनि 5 मिनटभन्दा बेसी अक्सिजन नभयो भने बाँच्न सक्नुहुन्न। डाक्टर पनि डाक्टर जस्तो काम हामीले गरिरहेका छौँ। त्यसका अलावा राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकहरू भित्रिएर देशले उहाँहरूले तिर्ने जुन ट्याक्सहरू छ, राजस्व आय आर्जनमा काम गरिरहेको छ। उहाँहरू जुन पर्यटन क्षेत्रहरूमा जानुहुन्छ, पैसा तिर्नुहुन्छ, त्यो राजस्वमा आइरहेको छ। उहाँहरू जुन ठाउँमा जानुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, जे हेर्नुहुन्छ, हाम्रा स्थानीय जनसमुदायहरू त्यो आय आर्जनबाट उहाँहरू बेनिफिटेड भइरहनु भएको छ ठुलो रूपमा।
पर्यटन मार्फत पनि आम्दानी भइरहेको छ।
राष्ट्रिय र अन्तर्राष्ट्रिय संयम उनीहरूबाट उनीहरू कहाँ भएको विकासका कुराहरू हामीले सिक्ने मौका पनि पाइरहेका छौँ। भाषागत रूपमा हामी चाहिँ अलिकति अर्को भाषा सिक्ने मौकाहरू प्राय पाइरहेको छौँ। यसरी संरक्षणबाट धेरै खालको फाइदाहरू जसले नेपाल र नेपालीहरूको समृद्धिको लागि चाहिँ ठुलो टेवा पुर्याइरहेको छ भन्न सकिन्छ।
अब यो अन्तिममा यी यस्तै संरक्षणको कुराहरू हेर्नको लागि चाहिँ विश्वभरका रेन्जरहरूको भेला नेपालमा हुँदैछ। यो कस्तो खालको भेला हो, त्यसले चाहिँ के प्रभाव पार्छ?
अब नेपालमा रेन्जर भन्ने बित्तिकै एउटा पद विशेषलाई बुझिन्छ, जुन नेपाली कन्टेक्स्टमा हेर्दाखेरि राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारीलाई रेन्जर भनेर बुझिन्छ। तर अन्तर्राष्ट्रिय बुझाइमा रेन्जर भनेको सम्पूर्ण वन र वन्यजन्तु संरक्षणमा लागेका सम्पूर्ण तहका कर्मचारीहरूलाई रेन्जरको रूपमा चिनिन्छ। अहिले नेपालमा 9औं अन्तर्राष्ट्रिय रेन्जर कङ्ग्रेस हुन गइरहेको छ। पछि आउने 12 नोभेम्बरदेखि 16 नोभेम्बरसम्म नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवनको सौरामा यो कङ्ग्रेस अथवा यो सम्मेलन हुन गइरहेको छ। यसमा झन्डै 70वटा देशका प्रतिनिधिहरू आउँदै हुनुहुन्छ र झन्डै 500 जना विदेशी प्रतिनिधिहरू यो सम्मेलनमा भाग लिँदै हुनुहुन्छ। यो सम्मेलनमा नेपालको प्रत्येक प्रदेशबाट, प्रत्येक संरक्षित क्षेत्रहरूबाट र प्रत्येक तह र तबकाका झन्डै 100 जना जति सहभागीहरू यो सम्मेलनमा भाग लिने हामीले पनि अवसर पाएका छौँ। यसले गर्दाखेरि के हुन्छ भने एउटा त नेपालले संरक्षणमा के कसरी काम गरिरहेको छ, हामीले के काम गरिरहेका छौँ भन्ने कुरा एकैचोटि अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रचार प्रसार गर्न सकिने भयो, देखाउन पाइने मौका भयो। दोस्रो कुरा, हामी भिजिट नेपाल इयरको सङ्घारमा छौँ। यसरी विभिन्न देशका मान्छेहरू, जो मान्छे विदेशीहरू यहाँ आउनुहुन्छ त्यो देशको राजदूतको रूपमा आइरहनु भएको छ। हामीले उहाँहरूलाई राम्रोसँग आदर सत्कार अथवा हाम्रो नेपाली संस्कृति, नेपाली आनी बानीहरू, नेपाली सम्पूर्ण तौर तरिकाहरू उहाँहरूलाई राम्रोसँग बुझाउन सक्यौँ भने उहाँहरूले राजदूतको रूपमा आफ्नो देशमा ओहो नेपाल यस्तो रहेछ, यो ठाउँ त घुम्ने ठाउँ रहेछ, यो ठाउँ सिक्ने ठाउँ रहेछ, यहाँका देशवासीहरू चाहिँ एकदमै इमान्दार रहेछन्, एकदमै हँसिला खुसिला रहेछन्, यो खालको म्यासेज उहाँहरू मार्फत तत्त देशहरूमा पुग्ने र भिजिट नेपाल को जुन हामीले घोषणा गरेका छौँ 2020 VNY, यसलाई पनि सपोर्ट पुग्छ भन्ने हाम्रो विश्वास छ।
त्यसलाई पनि सपोर्ट पुगाउने भयो। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय निकुञ्ज विभागका महानिर्देशक गोपाल प्रकाश भट्टराईसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।